लकडाउनले चाहिँ हैन।
राम्रै छ। कोभिड-19ले।
Yeah. What's up guys, welcome back to my another new video. So यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र अहिले चाहिँ म लेक साइडमा छु। त्यहाँदेखि चाहिँ अब लेक साइडमा चाहिँ अब के कस्तो भइरह होइन, यो चाहिँ म मेड फाइभ रेस्टुरेन्टमा छु। अनि यहाँ चाहिँ अब मेरो चिनेको दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ म्यानेजिङ गर्नुहुन्छ यहाँको यो रेस्टुरेन्टमा। सो अनि त्यो कारणले गर्दा चाहिँ अब दाईलाई पनि यसो भेटौँ होइन, अनि त्यही भएर यसो कुराकानी गरौँ दाईसँग। अनि मेड फाइभ पनि कस्तो रहेछ त भनेर बुझौँ भनेर आयो। सो ठाउँलाई चाहिँ गौरीघाट भन्छ। अनि अहिले गौरीघाट स्थित यो मेड फाइभ रेस्टुरेन्टमा छु। इटालियन र नेपाली हुनुहुन्छ ओनरहरू, उहाँहरूले मिलेर चाहिँ यो खोल्नु भएको हो। यो इस्टाब्लिस चाहिँ अब 3 वर्ष अगाडि नै खोलेको हो। अनि त्यसपछि चाहिँ अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ व्यापार ठप्पै छ। एकदम डिजाइन गरेर बनाएको छ, एकदम राम्रो छ, मलाई एकदम राम्रो लाग्यो। जस यहाँबाट चाहिँ तपाईँको तालको भ्यू पनि देख्न सकिन्छ। र हाम्रो लक्ष्य दाई हुनुहुन्छ यहाँ होइन, यहाँ हाम्रो चाहिँ मेड फाइभको चाहिँ म्यानेजर लक्ष्य दाई, के छ त खबर?
एकदम गुड छ भाइ।
ठिकै छ। अनि कस्तो भइरहेछ अहिलेको
अहिले
लकडाउनले चाहिँ होइन?
राम्रै छ। कोभिड-19ले गर्दा गेस्टहरू खासै छैन। विदेश फरेनरहरूले एकदम कम आएको भएर यहाँको लोकल बिजनेसले मात्रै ठिकै ठिकै भइरहेछ।
हजुर, ठिकै ठिकै भएछ है। अनि स्टाफहरू कतिजना छ अहिले?
हाम्रो स्टाफ हुनुपर्ने चाहिँ 43जना हो।
हजुर,
कोभिड-19ले गर्दा अहिले हामी 9जना स्टाफले रेस्टुरेन्ट अपरेसन गरिरहेको छौँ।
9जनाले म्यानेज गरिरहनु भएको।
3 वर्ष कम्प्लिट भयो।
3 वर्ष कम्प्लिट भयो।
गोइङ टु बी यो डिसेम्बर 26मा 3 वर्ष कम्प्लिट भएर 4 इयर्स रनिङ हुन्छ।
यहाँ हाम्रो मेडिटेरियन।
मेडिटेरियन।
सो अझै अब तपाईँलाई भेटेर खुसी लाग्यो है, लामो समयपछि भेट्यो।
धन्यवाद, धन्यवाद,
र अब पहिला म पनि दाइसँगै अब सँगै काम गरेको होइन, सो दाइसँग पनि धेरै सिक्यो होइन, धेरै कुराहरू सिक्यो।
धन्यवाद।
अहिले चाहिँ उहाँ चाहिँ यहाँको चाहिँ म्यानेजर हुनुहुन्छ होइन। र अहिले चाहिँ म माथि रुफटपमा छु। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको छु। गाइज यहाँ चाहिँ वाइनको भेराइटिजहरू छ है, स्पेसली इटालियन वाइनहरू, त्यसपछि यो इटालियन वाइन भस्पर होइन, त्यसपछि भिनो, प्रिमियम वाइन, रेड वाइन अनि व्हाइट वाइन, थुप्रै भेराइटिजहरू छ है।
चाहिँ तपाईँको चाहिँ यो रेस्टुरेन्ट बिचमा चाहिँ यहाँ फायरवुडको पनि व्यवस्था गरिरहेको रहेछ होइन। जाडो महिनामा अब तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ फायरवुडको पनि व्यवस्था हुन्छ होइन। तपाईँले चाहिँ फायरवुड को नि मजा लिन सक्नुहुन्छ होइन। यहाँ चाहिँ एकदमै राम्रो तरिकाले डिजाइन गरेर फायरवुड चाहिँ बनाएको रहेछ। पनि अब किचनको डिजाइनिङ पनि एकदमै राम्रो छ है। यहाँ चाहिँ हामीले चाहिँ अब यस किचनको एक्टिभिटिज पनि राम्रोसँग सजिलै देख्न सकिन्छ होइन। बेबी चेयर पनि रहेको रहेछ।
You know you've been walking on a thin, thin line. Saw you there, holding her hand. Heard you say, I'd understand. Never thought you'd treat me this way. But now the time has come for me to say, we've been up, we've been down, you've been messing me around. Now you're walking on a thin line. We've been strong, we've been weak. I can't turn the other cheek. Now you're walking on a thin line. Face to face, you look in my
र मेनुको करिकुलम हेर्दाखेरि होइन, तपाईँले चाहिँ सबै प्रकारको चाहिँ आइटमहरू पाउन सक्नुहुन्छ है। जस्तै नेपालीदेखि लिएर नेपाली फुड अनि इटालियन, त्यसपछि कन्टिनेन्टल अनि इन्डियन फुडहरू र भेराइटी ड्रिङ्क्सहरू पनि छन् होइन। अहिले म कफी बनाउन लागेको छु है, क्यापुचिनो, it's my favourite. अनि लङ टाइम पछि मैले चाहिँ अब क्यापुचिनो बनाउने कोसिस गर्दैछु है। So guys, hope you guys यो चाहिँ कफी राम्रै होला होइन। सो let's try है। So then this is the coffee, this milk cream. So finally I will try to make cappuccino. Let's see. भएन कि
Walking on a thin, thin line. On a thin line. Walking on a thin line. Walking on a thin, thin line. All the promises you've broken. All the things you said to me.
Yeah, it's not good. राम्रो भएन है। कस्तो छ?
ठिक छ।
लङ टाइम पछि बनाएको यार।
Forget when you keep on hurting me.
It's good. तर मैले बनाउनु खोजेको डिजाइन चाहिँ अलि भएन है। अब लामो समयपछि चाहिँ मैले बनाएको, अलिकति हात पनि काम्यो क्या बनाउँदाखेरि। अनि त्यसपछि बनाउनु खोजेको के थियो होइन, कस्तो भइदिइहाल्यो, राम्रै भएन। या झुट भइदियो, कस्तो दामी बनाउँछु भन्ने सोच्थेँ। I had coffee है, तर चाहिँ अब घरको खानु र रेस्टुरेन्ट खानु छुट्टै हुन्छ होइन। सो
I can't turn the other cheek. Now you're walking on a thin line.
यहाँ त हुक्का पनि राखेको
Always thinking
दामी।
I'd be a fool to let you break my
Thank you so much for watching. So please like, subscribe, share, comment. Thank you.